ल सबै साथीहरूमा नमस्कार है। म दत्तात्रेय दाहाल, म सेडेपमा फुल टाइमर शिक्षकको रूपमा काम गर्छु अहिलेलाई। अब आजको प्रश्नमा हाम्रो पहिला सोधिएको थियो संविधानबाट, नेपालको संविधानको विशेषतामा तलका मध्ये कुन पर्दैन? हामीले प्रश्न नम्बर 1 को जवाफ के लेख्यौँ होला त? हामीले के लेख्यौँ होला त?
च्याटमा लेख्न सक्नुहुन्छ, च्याटमा लेख्न सक्नुहुन्छ।
धेरै साथीहरू
तपाईँहरू फेसबुकमा आउनुभएका सर म्यामहरूले पनि लेख्नुहोस्।
सबै साथीहरूले डी भन्नुभयो, ल एकदम धन्यवाद है, सबै साथीहरूलाई धन्यवाद। यसको सही जवाफ हो डी। तपाईँहरूले जुन यो डी भनेर भन्नुभयो यही नै यसको सही जवाफ हो। ल प्रश्न नम्बर 1 को सही जवाफ, यसको बारेमा सबै साथीहरूले मिलाउनु भएको छ, खुसी लाग्यो। यसको बारेमा अरू भन्नु परेन। अब स्वीकृत प्राप्त विद्यालयको परिभाषा तलका मध्ये कुन भनाइले प्रस्ट्याउँदछ भनेको छ। स्वीकृत प्राप्त विद्यालय, विद्यालय एउटा अनुमति मात्रै प्राप्त हुन्छ, अर्को स्वीकृत प्राप्त हुन्छ। अब स्वीकृत प्राप्त विद्यालयको परिभाषा कुन होला त यहाँ राखिएको मध्ये? प्रश्न नम्बर 2, प्रश्न नम्बर 2 मा यसको आन्सर के लेख्नुभयो त तपाईँहरूले? सीमा मण्डलजी तपाईँलाई धन्यवाद। यसको सही जवाफ हो ए। ध्यान दिनुहोस् है, यसको सही जवाफ हो ए। यो निर्धारित शर्त पुरा गरेको भनेको छ। निर्धारित शर्त भनेको कस्तो भने शिक्षा ऐन नियमले जे जे क्राइटेरिया पुरा गर्नु भनेको छ त्यो पुरा भएको विद्यालयलाई मात्रै नेपाल सरकारले स्वीकृति दिन्छ र त्यसले स्वीकृति दिएकोलाई हामी स्थायी स्वीकृति मान्छौँ। स्थायी स्वीकृति हुने बित्तिकै विद्यालय हतपति स्वीकृति हुँदैनन्। स्वीकृत हुनको लागि दरबन्दी दिनै पर्छ, तोकेका न्यूनतम दरबन्दी दिनुपर्छ। त्यही भएर न्यूनतम दरबन्दी प्राप्त विद्यालयलाई मात्रै स्वीकृत गरिन्छ। त्यो भएकोले गर्दाखेरि निर्धारित शर्त पुरा गरेको विद्यालयलाई नेपाल सरकारले स्थायी स्वीकृति दिन्छ है। अब प्रश्न नम्बर 3 मा जाउँ। कुनै पनि स्थायी शिक्षक निवृत्ति भरण पाउने गरी सेवाबाट अलग हुँदा निजले पाउने अधिकतम निवृत्ति भरणको रकम कतिसम्म हुन सक्दछ भनेको छ। कुनै पनि शिक्षक अवकाश हुँदा, सेवानिवृत्त हुँदा अधिकतम पेन्सन रकम कतिसम्म पाउन सक्छ भनेर सोधेको। यो शिक्षा नियमावलीमा छ। यसमा के भनेको छ भने समान पदको बहालवाला शिक्षकको तलबको सुरु अङ्कको समान रकम भनेको छ। तपाईँहरूले के के लाउनुभयो यसमा? यसको सही जवाफ चाहिँ अब तपाईँहरूले के के लाउनुभयो? धेरै साथीहरू अन्त जानुभयो। यसको होइन साथी हो। यसको सही जवाफ चाहिँ के हो भने सुरु समान पदको बहालवाला शिक्षकको जुन समान अङ्क छ नि, यो ए नम्बरको हेर्नुहोस् त, यसमा हो। यो भनेको के हो भने मानिलिउँ कुनै शिक्षकको प्राथमिक शिक्षक तृतीयमा हुनुहुन्छ, त्यसको तलब मानिलिउँ आजको दिनमा 30,000 सुरु स्केल हो। सुरु स्केल भनेको तपाईँ सेवामा नियुक्ति लिएर प्रवेश गरेपछि जुन तलब पाउनुहुन्छ त्यो तलब क्या, त्योभन्दा घटी दिन पाउँदैन, नेपाल सरकारले तोकेको हुन्छ। अब त्यसमा अरू तलब, आखिरी तलब भनेको चाहिँ कस्तो हो भने वर्षै पछि तपाईँको ग्रेड वृद्धि हुन्छ, अनि ग्रेड वृद्धि भएपछि रकम पनि बढ्दै जान्छ। यसमा ग्रेड समावेश हुँदैन। ग्रेड समावेश नभएको शुद्ध तलब स्केललाई मानेको। मानिलिउँ कसैको तलब स्केल चाहिँ 30,000 भयो, आजको दिनमा प्राथमिक शिक्षकको तलब 30,000 छ भने प्राथमिक तहबाट रिटायर हुने शिक्षक, अवकाश हुने शिक्षकको अधिकतम पेन्सन भनेको 30,000 भन्दा बढी हुँदैन र न्यूनतम पनि त्यसको आधाभन्दा घटी हुँदैन भनेको छ। त्यो न्यूनतममा सुरु तलब स्केलको आधीभन्दा घटी नहुने अनि अधिकतम चाहिँ सुरु तलब स्केल जति हो त्यति नै हुने भनेको भएर 3 को आन्सर ए। अब 4 मा छ, शिक्षक सेवा आयोगले प्रतिस्पर्धात्मक परीक्षाको पाठ्यक्रम कसले स्वीकृत गर्छ भन्छ। कसले स्वीकृत गर्छ भन्नुहोस् त? तपाईँहरूलाई कसले स्वीकृत गर्छ जस्तो लाग्छ? अधिकतम भन्ने हामीले के बुझ्नु पर्यो भने शिक्षक सेवा आयोगको अधिकतम भनेको चाहिँ कस्तो हुन्छ भने नि, पेन्सन निकाल्ने एउटा सूत्र छ। तपाईँहरूले शिक्षा नियमावली पल्टाएर हेर्नुहोस्, त्यहाँ एउटा सूत्र छ। त्यो सूत्र प्रयोग गरेर पेन्सन गणना गरिन्छ। पेन्सन गणना गर्दाखेरि कुनै शिक्षकको सुरु तलब स्केल भन्दा घटी भयो भने नेपाल सरकारले थपिदिन्छ। उदाहरणको लागि कुनै शिक्षकले सामान्यतया 24 वर्षसम्म, ध्यान दिनुहोस् है, 24 वर्षसम्म काम गरेर यदि उसले अवकाश भएको छ भने उसको तलब के अरे उसले पाउने पेन्सन चाहिँ सुरु तलब स्केलको आधी भन्दा पनि घटी हुन्छ। त्यस स्थितिमा उसलाई जति रकम थप्नु पर्ने हो त्यति थपेर कम्तीमा सुरु तलब स्केलको आधा रकम बराबर हुने गरी दिन्छ। अब कुनै शिक्षक मानिलिउँ 38 वर्ष काम गरे, 40 वर्ष काम गरेको छ भने उनीहरूको तलब स्केलभन्दा बढी पेन्सन आउँछ। त्यो बढी पेन्सन आउन कन्डिसनलाई चाहिँ रोक्नलाई त्योभन्दा तलब स्केलभन्दा बढी पनि दिइँदैन। त्यो भनेको अब आखिरी तलब भनेको चाहिँ तपाईँको सुरु तलब स्केल प्लस ग्रेड, यो दुईटा रकम जोड्दा जति रकम हुन्छ त्यसलाई आखिरी भनेको। अर्को सजिलो भाषामा बुझ्ने हो कुरा के हो भने जुन बेला तपाईँले जागिर छोड्नुहुन्छ, जागिर छोड्दा तपाईँले जे जति तलब पाउनुहुन्छ त्यो तलब नै आखिरी तलब हो। यहाँ भत्ता जोडिएको हुँदैन, भत्ता चाहिँ जोडिएको हुँदैन। जस्तो लुगा भत्ता, अरू महँगी भत्ता, के के भत्ता छन् नि, ती कुनै पनि भत्ता जोडिँदैन। तलब जोडिन्छ, ग्रेड जोडिन्छ। तलब र ग्रेड वापतको रकम जोड्दा जति हुन्छ त्यसलाई आखिरी तलब भनेको हो है। ल अब त्यसपछि हामीले चारमा कुरा गर्यौँ। चारको आन्सर के त? प्रश्न नम्बर 4, लु भन्नुहोस्। प्रश्न नम्बर 4 को सही जवाफ हो डी। यो के अरे शिक्षक सेवा आयोगको पाठ्यक्रम अरूले स्वीकृत गरेर हुँदैन। यो किनभने शिक्षक सेवा आयोग आफैमा स्वायत्त निकाय हो, स्वायत्त निकाय हो। जसरी लोकसेवा आयोगले आफ्नो सबै काम गर्न सक्छ, शिक्षक सेवा आयोगले पनि गर्छ। त्यस्तै त्रिभुवन विश्वविद्यालयको पाठ्यक्रम अरूले स्वीकृत गर्दैन, उसैले गर्ने हो। कुनै पनि युनिभर्सिटीको पाठ्यक्रम उनीहरूले नै गर्छन्। कारण के हो? त्यहाँ स्वायत्तता छ, अटोनोमस छ। त्यही भएर यहाँनिर पनि शिक्षक सेवा आयोगले आफ्नो पाठ्यक्रम आफै स्वीकृत गर्छ, आफै संशोधन गर्छ। यहाँ नेपाल सरकारकोमा जानु पर्दैन है। अब त्यसपछि 5 नम्बरमा हेरौँ त। प्रश्न नम्बर 5 मा नेपालको पहिलो परीक्षा नियन्त्रक को हुन्? र नेपालको पहिलो परीक्षा नियन्त्रक को हुन्? अब तपाईँहरूले यसमा धेरैले आन्सर दिनुभएको छ, कसले के कसले के भन्नुभयो। यसको सही जवाब नन्दराज उप्रेती हो। ध्यान दिनुहोस् है, यसको सही जवाब नन्दराज उप्रेती हो, हरमणि आचार्य होइन क्या। तपाईँको गाइडमा जेसुकै लेखोस् छोडिदिनुहोस् न। यसको सही जवाब नन्दराज उप्रेती हो, हरमणि आचार्य होइन। प्लिज त्यसको पछि नलाग्नुहोस्। अब प्रश्न नम्बर 6 मा जाउँ। एसएसआरपी भनेको विद्यालय क्षेत्र सुधार योजना हो। यसले शिक्षकको पेसागत वृत्ति विकासका लागि जम्मा 4वटा श्रेणी कायम गरेको छ। त्यसको क्रम कुन हो भनेर सोधेको। हवस्, केही साथीहरूलाई धन्यवाद। यसको सही जवाफ हो सबभन्दा पहिला त्यो शिक्षक प्रवेश गर्ने केमा? नवप्रवेशी। भोलि तपाईँहरूले नियुक्ति लिँदाखेरि कुनमा प्रवेश गर्नुहुन्छ? तपाईँहरू नवप्रवेशी हुन्छ। त्यसपछि त्यहाँ काम गर्दै गएपछि तपाईँहरूलाई अनुभव हुन्छ, अनुभवी भयो। दोस्रोमा अनुभव बढुल्दै गएपछि तपाईँमा प्रवीणता आउँछ, प्रोफिसियन्सी हुन्छ, त्यसलाई निपुण भनेको। त्यसपछि मात्रै विशेषज्ञ हुने भएकोले यसको सही जवाब सी। यसमा कन्फ्युजन छैन, नझुकिनु होला। अब बाँकी रह्यो 7 नम्बर। 7मा के भनेको छ भने नेपालको विद्यालय शिक्षाको कक्षा 1-10 भनेको छ। त्यहाँ पाठ्यक्रमलाई कतिवटा समूह वा क्लस्टरमा समूहीकृत गरेको छ भन्छ। क्लस्टरिङ चाहिँ कतिवटा गरेको छ त?
यहाँ पाठ्यक्रम कति किसिमका लागू भएको छ भनेको होइन, क्लस्टर चाहिँ कतिवटा गरेको छ भनेर सोधेको। त्यही भएर यसको सही जवाब चाहिँ सी 4 हो। कसरी हो भने कक्षा 1 देखि 3 सम्मलाई एउटा क्लस्टर, ध्यान दिनुहोस् है, कक्षा 1 देखि 3 सम्मलाई एउटा क्लस्टर मानियो, अनि त्यसपछि कक्षा 4 र 5 लाई अर्को, अनि 6, 7, 8 लाई तेस्रो, कक्षा 9 र 10 लाई चौथो। यसरी पाठ्यक्रम निर्माण गर्दाखेरि जम्मा 4वटा क्लस्टरमा राखेको छ, त्यो कुरा सोधेको। अब प्रश्न नम्बर 8 मा जाउँ। नेपालको विद्यालयको कक्षा 4 मा कार्यान्वयनमा रहेको पाठ्यक्रमको परीक्षण वर्ष कुन हो? अथवा कक्षा 4 मा अहिले प्रयोग गरिँदै गरेको पाठ्यक्रम पाइलटिङ कहिले गर्ने हो? पाइलटिङ वर्ष कति हो भन्नुहोस्। केही साथीहरूले त सही जवाफ दिनुभएको छ, तर धेरैको आन्सर मिलेन। यसको सही जवाफ हो 2078, अहिलेदेखि अहिले भइराखेको छ। कक्षा 4 को पाठ्यक्रम अहिले परीक्षण हो, परीक्षण भइराखेको छ है, यो कुरो ख्याल गर्नुहोस्। अब त्यसपछि प्रश्न नम्बर 9, शिक्षण सिकाइको मूल आधार कुनलाई मानिन्छ? के को आधारमा सिकिन्छ? यसको सही जवाफ यो त सबैले गर्नुहुन्छ, यसको सही जवाफ हो पाठ्यक्रम। यसमा त हामीहरूलाई कन्फ्युजन छैन होला। अब त्यसपछि अर्को छ, हाल विद्यालयहरूले मूल्याङ्कन सम्बद्ध क्रियाकलाप सञ्चालन गर्न वार्षिक कति समय निर्धारण गर्दै आएका छन्? हामीले के बुझ्नु पर्यो भने अहिलेसम्म शिक्षा ऐन नियम संशोधन भएको छैन। पठन पाठन हुने दिन 192, एक दिनमा 6 घन्टा पढाउनु पर्छ। त्यो हिसाबले क्यालकुलेसन गर्नुहोस्। त्यो टोटल घन्टा मध्ये 104 घन्टा प्रश्नपत्र बनाउन, कपी जाँच्न, विद्यार्थीको नम्बर चढाउने जस्ता मूल्याङ्कन सम्बद्ध काम गर्नुपर्नेमा छुट्याइएको छ। त्यही भएर यहाँनिर चाहिँ 104 घन्टा सी है। अनि त्यसपछि 11मा हेरौँ। 11मा सिकाइको केन्द्रबिन्दु कुनलाई मानिन्छ? सिकाइको केन्द्रबिन्दु कसलाई मानिन्छ? प्रश्न नम्बर 11मा। ठिकै छ, तपाईँहरूले यसको धेरै गर्नु भएको छ। यसमा केन्द्रमा राखेर सिकाउने भनेको विद्यार्थी नै हो, यसमा त कहीँ डिबेट गर्ने ठाउँै छैन। विद्यार्थीलाई नै केन्द्रमा राखेर सिकाउने हो नि त। सिक्नुपर्ने विद्यार्थीले सिकाइको रूपमा चाहिँ विद्यार्थीलाई नै अगाडि सारिन्छ। अब प्रश्न नम्बर 12मा जाउँ। 12को जोडा मिलाउने कुरो गरेको छ है। 12मा जोडा मिलाउँदाखेरि यसको सही जवाफ चाहिँ यो कुन हुन्छ होला तपाईँहरूले लेख्नु भएको छ, केही साथीहरूले मिलाउनु पनि भयो। पेडागोजी अफ the oppressed भनेको पाउलो फ्रेरे हो। ब्याङ्किङ एप्रोच अनौपचारिक शिक्षासँग सम्बन्धित छ। The school is dead भनेर रेमरले भनेका छन् र education is tripolar process भनेर एडमसनले पनि भनेका छन्। यो ट्राइपोलर प्रोसेस डिवेले पनि भनेको छ, नझुकिनु होला। ट्राइपोलर प्रोसेस डिवेले पनि भनेको छ, एडमसनले पनि भनेको छ। डिवेले चाहिँ समाज, विद्यार्थी र पाठ्यक्रम भनेको छ, तर एडमसनले चाहिँ समाज, नैतिकता जस्ता कुरा गरेको छ। यहाँ विद्यार्थी र शिक्षकलाई समाजभित्र राखेको छ। फरक छ, यिनीहरूको परिभाषा फरक छ है, त्यही भएर यो आएको। त्यो हिसाबले हेर्दाखेरि यसको सही जवाफ हो बी। ल अब शिक्षक पेसागत विकास तालिममा सहभागी कुनै शिक्षक 5वटा सेसनमा अनुपस्थित हुँदा व्यवस्थापकले कस्तो प्रतिक्रिया जनाउँछन् भनेको छ। के यसलाई के गरिन्छ भने यो तालिमबाटै निकालिन्छ। कारण के हो भने एउटा सेसनमा अनुपस्थित भए वापत 0.5 अङ्क छ, 8वटासम्म सेसनमा अनुपस्थित भए पनि तालिममा सहभागी गराइन्छ। त्योभन्दा बढी हुने बित्तिकै त्यसलाई तालिमबाट निष्कासन गरिन्छ। त्यस्तो हो है। ल अब त्यसपछि सम्बन्धको आधारमा जोडा मिलाउनुहोस् भनेको छ 4मा। अब मदर स्कुल भनेको मातृविद्यालय, मातृविद्यालय भनेको अनौपचारिक प्राथमिक शिक्षा कार्यक्रम एफएसपी जुन ठाउँमा चलाइन्छ त्यसको सबभन्दा नजिकको विद्यालयलाई मातृविद्यालय भनिन्छ।
यानि कि मदर स्कुल भनिन्छ। अब इन्कम जेनेरेटिङ प्रोग्राम भनेको अनौपचारिक शिक्षा, प्रौढ साक्षरताको पहिलो तह सकेर दोस्रो तह पढ्ने मान्छेलाई समावेश गरिन्छ, पढ्ने पनि सिप सिकाउने पनि। तेस्रो the intelligent flexible learning model भनेको दूर तथा खुला शिक्षासँग सम्बन्धित छ। भर्चुअल क्लास भनेको सिकाइमा वैकल्पिक माध्यम हो, शिक्षाको होइन नि, शिक्षाको विकल्प होइन, सिकाइको चाहिँ वैकल्पिक माध्यम भनेको छ। अब यो हिसाबले हेर्दाखेरि 14 नम्बरमा चाहिँ हाम्रो सही आन्सर हुन्छ ए। 15मा जाउँ, तलका मध्ये कुनलाई परीक्षाको प्रकार मानिँदैन? टाइप्स अफ एक्जाम, अरू कुरो गरेको होइन यहाँ। अब यो हिसाबले हेर्दा यो त तपाईँहरूले धेरैले मिलाउनु भयो, खुसी लाग्यो। यो के हो? बहुवैकल्पिक प्रश्न। अब विपद व्यवस्थापनमा गरिने कार्य कुन हो त? ल सबै साथीहरूलाई धन्यवाद है। यसको सही जवाब डी। सिकाइ सिद्धान्तका सन्दर्भमा तलका कुन भनाइ सही छ? सफल पश्चात गरिने क्रियाकलापको लाग्ने समय अवधि घट्छ। तपाईँहरूले कसैले के भन्नुहुन्छ, कसैले भन्नुहुन्छ। ल यसको सही जवाफ हो सुरेशजी, तपाईँलाई धन्यवाद, देविकाजीलाई पनि धन्यवाद है। यसको सही जवाफ हो यो डी। माथिका तीनवटै सही हुन्, माथिका तीनटै सही हुन्। अब 18मा उपयुक्तताका आधारमा जोडा मिलाउनुहोस् भन्छ। अदल बदल भनेको म्यानिपुलेसन हो। आकस्मिक प्राप्ति भनेको स्पोन्टेनियस रिकभरी। म्यानिपुलेसन भनेर स्किनर थियरीमा छ, स्पोन्टेनियस रिकभरी भनेर प्याभलभको थियरीमा छ। तत्परता भनेको थोर्नडाइकको प्राइमरी लको थर्ड नियम हो। अनि प्रत्यक्षीकरण भनेको पर्सेप्सन हो, यो बिना सिकाइ हुँदैन भनेर अन्तर्दृष्टि सिकाइ सिद्धान्तमा भनेको छ। त्यही भएर 18को सही जवाब चाहिँ के होला त अब? ल ए, धन्यवाद तपाईँहरूलाई। अब 19मा के भनेको छ भने कुनै सिकाइ क्रियाकलापले सिकारुलाई चिढ्याउँदै भन्छ। चिढ्याउनु भनेको अनोइङ हो। अनोइङ भनेको इरिटेसन गराउनु, अलिक झर्को लाग्नु, दिक्का लाग्नु, भित्रदेखि दिमाग तात्नु। उदाहरणको लागि हामीले कहिलेकाहीँ कुनै समस्याको आन्सर गर्न थाल्छौँ नि, गणितको समस्या, यता गर्दा पनि मिल्दैन, उता गर्दा नि मिल्दैन, दुईचोटि गर्यो मिल्दैन, तिनचोटि गर्यो मिल्दैन, केहीले त त्यत्तिकै छोड्छन्, जसले गर्छ त्यसलाई पनि दिक्का लाग्छ। हो त्यो स्थिति भने यो भनेको ट्रायल एन्ड एरर थियरी हो, प्रयत्न र भुल सिकाइ सिद्धान्त। यो कुराको अवधारणा, यो कुरो ध्यान दिनु है। अब अर्को छ 20 नम्बर, यसमा के भनेको छ भने जोडा मिलाउनुहोस्। पहिलो छ schema, symbolic thinking, hypothesis, psychomotor. केसँग सम्बन्धित छन्? यो सबै ह्युमन डेभलपमेन्ट अथवा पियाजेको सिद्धान्तसँग सम्बन्धित छ। जिन पियाजे मानसिक विकासका चारवटा चरणको कुरा यसले गरेको छ। स्किमा भनेको हाम्रो प्रवेश व्यवहार या पूर्व अनुभव या पूर्व सिकाइका कुराहरूको जुन समूह हुन्छ, एउटा ढिक्का ब्लक, त्यसलाई ब्लक अफ नलेज भनिन्छ। सिम्बोलिक थिङ्किङ भनेको प्रसादको ठाउँमा प्र लेख्ने, बहादुरको ठाउँमा ब लेख्ने हो, यस्तो खालको सोच चाहिँ प्री अपरेसनल स्टेजमा आउँछ। अनि त्यसपछि हाइपोथेसिस भनेको कल्पना गर्ने भने त 12 वर्षभन्दा माथि, यो भनेको फर्मल अपरेसनल स्टेज हो। अनि साइकोमोटर भनेको त विशुद्ध सेन्सोरी मोटर स्टेज हो। त्यही भएर यो प्रश्न नम्बर 20 को आन्सर के हुन्छ त अब? प्रश्न नम्बर 20 को आन्सर हो ए। अब त्यसपछि 21मा हेर्नुहोस्, स्मृतिको सही क्रम कुन हो भनेको छ। लु भन्नुहोस् त, स्मृतिको सही क्रम कुन हो? यसको सही जवाब बसन्ती रावलजी, तपाईँलाई धन्यवाद। यसको सही जवाफ हो बी। यसको सही जवाफ हो बी। पहिला तपाईँलाई मैले भनेको कुरा तपाईँको दिमागमा सुन्नुहुन्छ, त्यसलाई तपाईँले आफूले बुझ्ने भाषामा डिकोड गर्नुहुन्छ, मैले बोलेको कोड भयो, तपाईँले बुझेको डिकोड भयो, त्यसलाई भण्डारण गर्नुहुन्छ, स्मरणमा राख्नुहुन्छ, अब बिर्सेपछि फेरि पुनर्प्राप्ति गर्नुहुन्छ। क्रम त्यो है। त्यही भएर यो कुरा बी। अब 22मा तलका मध्ये कुनलाई परनिर्भरता विधि भनिन्छ? हैन, अब यो चाहिँ कस्तो हो भने यो भनेको चाहिँ डेमोन्स्ट्रेसन हो है, यो चाहिँ डेमोन्स्ट्रेसन हो, प्रदर्शन। यसमा यो भनेको के भने शिक्षकले कसैको सहायता बिना स्वतन्त्र रूपमा गर्न नसक्ने विधि हो। शिक्षकले कसै न कसैको सहायता लिएपछि गर्नु छ। सबै क्रियाकलापमा परनिर्भरता नहोला, तर धेरै जसोमा हुन्छ। उदाहरणको लागि विद्यार्थीलाई मादलको ताल सिकाउनु छ भने विद्यार्थीलाई शिक्षकले मादल बजाउन आएन, के गर्ने त? प्रदर्शन नगर्ने? प्रदर्शन गर्ने काम त शिक्षकको हो नि। त्यस अवस्थामा शिक्षकले आफूले अरू गर्नुपर्ने प्रदर्शन गर्छ, तर मादल बजाउने जिम्मा विद्यार्थीलाई लाउन उदाहरण मात्रै। त्यसरी विद्यार्थीको सहायता लिएर या अरू कसैको सहायता लिएर प्रदर्शन गर्नुपर्ने भएकोले प्रदर्शन विधि 100% स्वतन्त्र रूपमा प्रयोग गरिने विधि चाहिँ होइन भनेको। अब प्रश्न नम्बर 23मा जाउँ। कक्षाका विद्यार्थीहरूमध्ये कुन प्रदेशका विद्यार्थीको नेपाली भाषा पठन सिप उत्कृष्ट छ? यो चाहिँ नासा 2020 को रिपोर्ट हो। यो गण्डकी प्रदेशको नेपाली भाषामा अहिले इआरओले गरेको रिपोर्ट चाहिँ एकदमै राम्रो देखिएको छ, अरूको कमजोर छ। नेपाली भाषामा अब्बल चाहिँ गण्डकी प्रदेश मानिएको छ। अब त्यस्तै 24मा तलका मध्ये प्रादेशिक निकायमा नपर्ने कुन हो? यहाँनिर शिक्षा तथा मानव स्रोत इकाइ भएछ। शिक्षा विकास तथा मानव त हुँदैन, शिक्षा विकास तथा समन्वय एकाइ हो पहिलेको शिक्षा कार्यालय। अब यहाँ जुन भने पनि जसरी बुझे पनि शिक्षा विकास निर्देशनालय प्रदेश मातहतकै हो। सामाजिक विकास कार्यालय भनेर अहिले सामाजिक मन्त्रालयकै शाखाको रूपमा प्रदेशमा जिल्ला शिक्षा कार्यालयको एउटा कोठामा राखिएको छ। अनि शिक्षा तालिम केन्द्र प्रदेशकै हो। त्यही भएर यहाँ प्रदेशमा नपर्ने चाहिँ कुन हो त? शिक्षा विकास नै हो, ए नम्बर, यो पर्दैन। अब 25मा जानुस्। तलका मध्ये उत्तर बाल्यावस्थाको विशेषतामा नपर्ने कुन हो? सादृश्यता होइन साथी, सादृश्यता भनेको आँखाले देखेर जे कुरो देखिन्छ त्यही कुराको नक्कल गर्ने हो। त्यही भएर यो प्रश्न नम्बर 25 को सही जवाब डी, नझुकिनु होला। 26मा जाउँ। दूर शिक्षाको पाठ्य सामग्री कसले स्वीकृत गर्छ? 26, दूर शिक्षाको पाठ्य सामग्री कसले स्वीकृत गर्छ? नेपाल सरकार होइन हो साथी हो, यहाँ बुझौँ। विद्यालय तहको सबै पाठ्यक्रम स्वीकृत गर्ने नेपाल सरकार हो, तर यहाँ के भनेछ? पाठ्य सामग्री। पाठ्य सामग्री के को आधारमा बन्छ? पाठ्यक्रमको आधारमा। त्यही भएर यो सामग्री दूर शिक्षा समितिले स्वीकृत गर्छ। दूर शिक्षा समितिको काम कर्तव्य र अधिकारमा यो कुरा लेखिएको छ। यसको सही जवाब दूर शिक्षा समिति। दूर शिक्षा समितिको काम कर्तव्य र अधिकारमा यसलाई लेखिएको छ है। कक्षा कोठामा शिक्षकसँग अनिवार्य हुनै पर्ने शैक्षणिक सामग्री कुन हो? कुन हो ल भन्नुहोस्। यसमा त धेरै साथीले मिलाउनु पर्ने हो, जथाभावी चाहिँ नबोल्नुहोस् न, यो त भयो। शिक्षकसँग नभई हुने पाठ्य पुस्तक त शिक्षकले प्रयोग गर्ने नै होइन, विद्यार्थीले हो। पाठ योजना बिना शिक्षक क्लासमा जान्छ त? जाँदैन नि। यो पो भन्नु पर्यो त। शिक्षकलाई चाहिने त पाठ योजना हो नि त, दैनिक पाठ योजना। अब यहाँनिर यो एनआईई भनेको छ, हेर्नुहोस् है, यो एनआईआर हो। यो बागमती प्रदेशको एनआईआर 97 भन्नाले तलका मध्ये कुन समस्यालाई मुख्य रूपमा उजागर गर्छ भनेको छ। एनआईआर भन्ने बित्तिकै एनआईआर र जीआईआर सामान्यतया कक्षा 1 सँग मात्रै सम्बन्धित हुन्छ। यसले प्रवेश दर निकाल्ने हो। कक्षा 1 मा मात्रै प्रवेश बिन्दु मानिन्छ, इसिडीलाई प्रवेश बिन्दु मानिँदैन। इसिडी भनेको ग्रेड होइन, ग्रेड भनेको 1 2 3 4 हुन्। त्यही भएर यहाँनिर एनआइआर भन्नाले 5 वर्ष उमेर पुरा गरेका तथा 6 वर्ष ननागेका जुन यी विद्यार्थी छन् नि, यिनलाई जनाउने हो। यो कुरो ख्याल गर्नु पर्यो। त्यही भएर यसको आन्सर हो डी। अब अर्को छ 29, किङ अफ प्लानेट भन्नाले केलाई बुझाउँछ? ल भन्नुहोस्, किङ अफ प्लानेट भन्नाले। ल धन्यवाद गङ्गाजी, रन्जिताजी, भुवनजी, धेरैजनाले मिलाउनु भयो। ल यो चाहिँ धेरैजनाले मिलाउनु भयो, तपाईँहरूलाई धन्यवाद। यसको सही जवाफ हो बृहस्पति है, यसको सही जवाफ हो बृहस्पति। अनि नेपालको उत्तरी बिन्दु च्याङ्ला भन्ज्याङ कुन जिल्लामा पर्छ? सबैलाई धन्यवाद, यो हुम्ला। अब जोडा मिलाउनुहोस्। छिन्ताङ देवी धनकुटामा हो, कंकालिनी सप्तरीमा हो, रौतामाई उदयपुरमा हो। त्यही भएर 31को सही जवाफ हुन्छ बी। 31को सही जवाफ बी। अब त्यसो हो भने शेर्पा भाषामा निर्माण गरेको पहिलो चलचित्र कुन हो त? फिल्म। साइबुङ त होइन हौ साथी, साइबुङ होइन यसको। ल म अब धेरै साथीहरूले बिगार्नुभयो, यसको सही जवाफ हो खाङ्री। खाङ्री भनेको शेर्पा नाम हो। यहाँ कोही साथीहरू हुनुहुन्छ भने उहाँहरूलाई थाहा छ। यो शेर्पाहरूले लगाउने परम्परागत पोसाकलाई खाङ्री भनिन्छ, नझुकिनु होला। अनि 33मा हालसम्म सार्कका कतिवटा शिखर सम्मेलन भए? धन्यवाद तपाईँहरू सबैलाई, 18वटा। नार्थु नामक भाषा कुन जिल्लामा बोलिन्छ? यो भाषा आयोगले पछि पत्ता लगाएको भाषा हो, यो मनाङ जिल्लामा बोलिन्छ है। अङ्ग्रेजी शब्द कम्प्युटर कुन भाषाको कुन शब्दबाट विकसित भएको? ल तपाईँलाई धन्यवाद, यो लेटिन भाषाको कम्प्युटेयरबाट भएको, लेटिन है, ग्रिक होइन। तलका मध्ये कुनलाई हार्डवेयर भनिँदैन? हार्डवेयर। ल जोशीजी तपाईँलाई धन्यवाद, गङ्गाजीलाई पनि धन्यवाद, अब सिर्जनाजी तपाईँलाई पनि धन्यवाद। ल यसको सही जवाफ हो यो डी। आँखाले देख्ने, हातले छुन नसकिने, हातले छुन सकिने जति सबै हार्डवेयर, जुन चिजलाई हातले समात्न छुन सकिँदैन ती सबै सफ्टवेयर। अब तलका मध्ये कुनलाई आउटपुट डिभाइस मानिन्छ त? धन्यवाद तपाईँहरू सबैलाई, यो चाहिँ माथिका सबै तिनटै हुन्। अब माइक्रोसफ्ट एक्सेलको एउटा वर्कसिटमा, वर्कसिट भनेको एउटा मात्रै सिटमा कतिवटा रो हुन्छन् त? यो चाहिँ 1664। यदि कोलम भनेको भए 256, रो भनेको तेर्सो, त्यो तेर्सो चाहिँ 1664। मास्टर स्लाइड केसँग सम्बन्धित छ त? यो स्लाइड भन्ने बित्तिकै त बुझिहाल्नुभयो, धन्यवाद तपाईँहरूलाई। पावर पोइन्ट है, यो पावर पोइन्टसँग सम्बन्धित छ। अब विद्यालय व्यवस्थापन प्रक्रियामा कम्प्युटरको प्रयोग कुनमा गरिन्छ? सबैमा गरिन्छ, यसमा केही कुरै भएन। अब एक वयस्क मानिसलाई दैनिक कति अक्सिजन आवश्यक पर्छ? यो एकदमै ख्याल गर्नु होला, कोरोना हुँदा यहाँ अक्सिजनको हाहाकार भएको देश हो नि, सोध्न सक्छ। ल तपाईँलाई धन्यवाद, यसको सही जवाफ हो 16। नेपालले कहिलेबाट लैङ्गिक उत्तरदायी बजेट चाहिँ सुरु गरेको हो त? नेपालमा लैङ्गिक जेन्डर, लु भन्नुहोस्, लैङ्गिक बजेट चाहिँ कहिलेदेखि सुरु गरियो त? है एकछिन, के अरे यो 42को आन्सर के भन्नुभयो त? खै कसले के भन्नुभयो? ल तपाईँहरू केही साथीहरूको मिश्रित आयो, त्यस्तो पनि होइन। यसको सही जवाफ हो आर्थिक वर्ष 63-64 देखि है, यसको सही जवाफ हो आर्थिक वर्ष 63-64 देखि। अब योभन्दा उता तपाईँहरूले आइक्यूको भयो कि बाँकी छ? मैले तपाईँहरूलाई सोधेको क्या, तपाईँहरूलाई अल पार्टिसिपेन्ट्स त मैले गर्छु। अब तपाईँहरूले
भइसक्यो।
आइक्यू भइसक्यो?
भइसक्यो।
अब तपाईँहरूलाई काहीँ केही कन्फ्युजन लागेछ भने सोध्नुहोस्।
सर त्यो 64 कि 1684 हो सर?
कति नम्बरको?
1684 छ अप्सनमा सर।
84, 1684।
सर।
सर शिक्षाको त हजुरले पढाउने हो नि है सर, शिक्षा सम्बन्धी अनलाइनमा?
हो।
38 सर, 38 नम्बरको
सर तपाईँले नै पढाउनु है।
सर तपाईँले नै पढाउनु, अर्को सरले त केही बुझेन।
त्यो नियमावली केही बुझेन है सर, त्यो बोध सरले पढाएको हजुर पढाउनु न बरु।
केही बुझ्ने गर्ने भन्नु भएन।
अहिले कसले पढाउँदै हुनुहुन्छ?
बोध खनाल सरले त्यो त्यही ऊ संविधान भन्दा मुनिको शिक्षा नियमावली चाहिँ पढाउनु भएको हो। शिक्षा पुरै शिक्षा सम्बन्धी खण्ड खको चाहिँ होइन सर, हजुरले नै पढाउनु है।
के बुझ्नु भएन भन्नु त, भन्छु नि त।
सर।
3 नम्बर।